मेयर साहब पनि यहाँ हुनुहुन्छ, प्रदेशको मन्त्रीजी पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। यो परिवर्तन हुनेवाला पनि छैन। अर्को वर्ष हामी सल्लाह गर्छौँ, योभन्दा बढी घनत्व भेला गरौँ। यो वर्ष तपाईँहरूले खर्च आफै कहाँ कहाँ के के जुटाउनु भयो, बरु त्यो बेला हामी खर्च जुटाउँ। पास्टर साहबहरूले भन्न सक्नु भएन भने हामी यहाँ डिउ पुरै राखौँला। त्यो डिउ एकजनाले पनि यो डिउलाई थुकेर यो खान्न भन्ने गरी लागौँ। अब हामी यो काम लाग्ने चिज होइन। र अर्को वर्ष हाम्रो चर्च, मैले आज सुनेको एकजना हाम्रो फेरि भन्न चाहिँ के के भन्छन् बाहिर साथीहरूले, चर्चको विशेष कार्यक्रमहरू भयो भने कसैले मासु किनिदिन्छ। आज म कहाँ आउनु भएको थियो, म चामल दिने भनेको अर्कैले दिइसकेको रहेछ भन्दै थियो एउटा चर्च। अनि म चाहिँ मासु दिउँ भनेको अर्कैले दिइसकेको रहेछ, मलाई पालै पाएन भन्दै थियो। अनि एउटाले म त चिसो दिउँ कि भनेको त्यो पनि अर्कैले दिएर रहेछ। त्यो चिसो जसले दिएको फिर्ता लैजानु भन्नु आजै सक्नुहुन्छ भने भोलिको भोजमा कसैको चर्चमा डिउ देखियो भने हामी विश्वासी आउँदैन भन्नु। अनि पास्टरले कहाँबाट माग्दो रहेछ हेरौँ। भोलिदेखि भोलिको भोजमा, बडा भोजमा यो शैतान रूपी डिउ, इन्डियाको डिउ खाँदैन। आउनुहोस्। तारा लामाले जिन्दगीभर रक्सीको विरोध गरे, दुई चार ठाउँमा गएर भने बरु डिउ खानुभन्दा रक्सी खाऊ भनिदिएको छ। यतिसम्म लाचार भएर बोल्नु परेको छ। तपाईँको ज्यान हेर्दै हेर्दै हेर्नुहोस् न, होइन रक्सी त सधैँ त खाँदैन नि त हो, बिहानैदेखि त खाँदैन मान्छेले। डिउ त अब यस्तो चिसो मौसम छ अहिले पनि खान्छन्। घर घरमा अलिअलि पैसा आउने डिफ्रिज राखेको छ, डिफ्रिज भएको घर कसको छ? मैले धेरै पहिलेदेखि उठाइराखेको, म आज पनि पास्टरहरू मार्फत सबै पण्डित, सबै राजनीतिक दल, सबै प्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने अगाडि के बोल्दा खुसी हुन्छ होइन, जे बोल्दा सत्य हो त्यही बोल्नुहोस्। आज धेरै मान्छेहरू डिउको बारेमा बोल्यो भने मान्छे रिसाउँछ भन्छन्, हाम्रो मेयर साहबले भन्नुभयो। इन्डियाको कुखुराको बारेमा बोल्यो भने मान्छे रिसाउँछन् भन्छन्, मन्त्रीजीले बोलाउनु भयो। हिजो अस्ति मात्रै हामी सानो हुँदा कुनै पनि पुनर्वासको मान्छेलाई सुगर रोग थिएन। आज सुगर रोग नभएको प्राय घर नहोला जस्तो भइसक्यो। किन? खानपिनले होइन यो। हिजो क्यान्सरको नामै सुनेको थिएन हामीले, आज क्यान्सरको रोगी हाम्रो मेयर साहबले भन्नुभयो, हाम्रो माननीय मन्त्रीजीले भन्नुभयो, सबैभन्दा बढी यही पुनर्वासको मान्छेको निवेदन छ भन्नुभएको छ। यो सबै भएको यो खानपिनले होइन। जब एउटा खानपिनमा तपाईँ सुधार ल्याउन सक्नुहुन्न भने तपाईँले धर्म गरेको के को लागि गर्नुहुन्छ, के को परिवर्तन गर्नुहुन्छ? आजैदेखि छाड्नुहोस् इन्डियाको डिउ, नेपालको पनि कहिलेकाहीँ मात्र खानुहोस्। नेपालको त अन्तर्राष्ट्रिय मापदण्डले बनाएको हुन्छ। इन्डियाबाट आएको कुखुरा यो कामै नलागेर पठाएको, यस्तो कुखुरा खाने नखाँदा केही बिग्रिँदैन। यीशु ख्रिस्टलाई सम्झनुहोस्। म त तामाङको छोरो, त्यही ढिँडो पकाउँदा पकाउँदै अलिकति पानी उम्लन्थ्यो, पिठो हाल्थ्यो, त्यही पिठो के अरे पानी उम्लिएपछि त्यो पानीलाई यता अर्को भाँडामा हालेर त्यहाँ अलिकति घिउ हाल्थ्यो, अलिकति भटमास पिठो, त्यही तरकारी बनाएर खाएर हुर्किएको मान्छे हो। गुन्द्रुक भयो भने गुन्द्रुक, अनि त्यही गुन्द्रुक र ढिँडो खाएर हुर्केको मान्छे होइन। त्यो बेलाको मान्छे हाम्रा बाजेहरू कसैलाई सुगर थिएन। अहिले सुगर नभएको घर प्राय कम होला। अनि प्रार्थना गर्यो, ऊ के अरे यो घरेलु सङ्गति चलाइ लास्टमा त्यही डिउ बाँड्छन्। अबदेखि नबाँड्नुहोस्, बाँड्दै नबाँड्नुहोस्। तारा लामालाई भोट दिएको कुरो छ भने तपाईँले भोट दिएर विश्वास गरेको मान्छेले भनेपछि विश्वास गर्नुहोस् न। मैले किन झुट बोल्छु? मेरो के टाउको दुखाइ छ? तपाईँहरूले डिउ खाएको छ, मलाई के टाउको दुखाइ छ? तर मेरो आफ्नै मान्छेहरू कोही सुगर लाग्छन्, कोही किडनी फेल छन्, कोही प्रेसर छन्। इन्डियाको कुखुरा नखाए पनि केही हुँदैन। त्यो पुरै काम नलागेर भारतको हरियाणामा पुरै उनको त हाम्रो जस्तो हजार होइन लाखौँमा पाल्छन्, अन्डा उत्पादन गर्छन्, पुरै सुई लगाएर, अनि काम नलागेर त्यहाँको किसानले आन्दोलन गरेर यो माछाको लागि भनेर हरियाणाबाट निकाल्छन्, अनि बर्डरमा फाल्छन्, एउटा कुखुरा 100 रुपियाँमा दिइदिन्छन्, अनि हाम्रोले यहाँ किनेर ल्याउँछन्।
खाएपछि के हुन्छ? सबैभन्दा अहिले खानेकुराले हो, अहिले शैतान रूपी तिनीहरू हो। शैतान सिधै आउन सकेन, अब खानाको रूपमा आइरहेछ। यो सामाजिक सञ्जालमा जे लेखेको छ त्यसलाई विश्वास गर्ने बनाइदिएछ। यति कुरा राखे। तपाईँ हाम्रो लागि ज्यान दिएको होइन, तपाईँहरू हप्तै पछि पढ्नुहुन्छ। उहाँले अर्काको लागि, प्राणी जगत, मानव जगतको लागि रगत बगाउनु भयो, फाँसीमा चढ्नुभयो। त्यो कुरा हामीले जसले बुझेको छ ऊ खुसी छ, आनन्द छ। त्यस कारणले त्यो काममा लाग्नु पर्यो, चाहे त्यो जुनसुकै धर्मको होस्। तपाईँ हेर्नुहुन्छ अरू धर्ममा पनि हेर्नुहोस्, सबै धर्मले मानव जातिकै लागि भनेको छ, केहीले प्राणी जगतको लागि भनेको छ। कुनै पनि धर्म देशी विदेशी हुँदैन हो, परम्परा भन्ने कुरा हुन्छ। विदेशी धर्म हुने हो भने बुद्ध नेपालमा जन्मेको हो, तर बुद्ध धर्म मान्ने मान्छेहरू बाहिर बढी छन्। म अस्ति कम्बोडिया पुगेको थियो, थुप्रो मान्छेहरू बुद्धिस्ट रहेछ त्यहाँ। त्यहाँको 100मा 80 भन्दा बढी मान्छेहरू बुद्धिस्ट छन्। श्रीलङ्का जानुस् तपाईँ त्यस्तै छन्, थाइल्यान्ड जानुस् त्यस्तै छन्, त्यहाँ विदेशी धर्म भन्दैन। त्यसकारण इसाई होस्, हिन्दू होस्, जोसुकै होस् हो, हामी धार्मिक जनले एकैचोटि प्रतिक्रिया दिनु हुँदैन। एकैचोटि बुझ्नु पर्यो, कुराहरू बुझ्नु पर्यो, के हो यो वास्तविक के हो। अर्काको लहै लहैमा लागेर अनि नेगेटिभ अर्काको अहितका कुराहरू गर्ने, यो मान्छे फस्यो भने म ठिक हुन्छ भन्ने सोच्यो भने त्यो मान्छे क्रिस्चियनको नाममा कलङ्क हो, हिन्दूको नाममा कलङ्क हो, बुद्धिस्टको नाममा कलङ्क हो, जोसुकै होस्। सधैँ हामी अर्काको हितको लागि सोच्नुपर्छ, अर्काकै लागि सोच्नुपर्छ। धर्म त्यसको लागि हो, आफ्नो लागि सोच्ने त छ दुनियाँ छन्। अनि धर्म त्यति मात्र कुरो राखे। र आज मलाई।